नमस्कार भाइ,
नमस्कार।
योपालि भोट नजिक नजिक आउँदैछ, विधानसभा चुनावमा चाहिँ कसलाई जिताउने उयो छ हौ तिम्रो विचार?
खै के गर्नु साथी, पहाडमा त अब नेताहरू पुरै छ नि। अहिलेसम्म खै डेभलपमेन्ट भन्ने केही पनि देख्दैन। न रासिन खोजिदिन्छ, जनताको आवाजले अलिअलि भए पनि खोजिदिएर अलिकति भए पनि रासिन राम्रै पाउँदैछ। अन्त यसपालि अब भोट चाहिँ अब।
अब के गर्नु, अब नाघै बसेर जानुपर्छ रासिनमा पनि। तर अहिले त फिलहाल हाम्रो तक्दाह कमानमा चाहिँ राम्रै दिँदैछ। अब दुईजनाको 15 किलो चामल 19वटा मात्रै, 20वटा भन्दै थियो हो, तर एउटा त खै खान्छ होला उनीहरूले, घोप्टिन्छ के भन्दै थियो, 19वटा मात्रै दिन्छ हो। र पनि राम्रै छ, यो जनताको आवाजले खोजिँदैछ, राम्रै हो। अब प्रायः जग्गामा खोजिँदैछ उनीहरूले, एकदम राम्रो काम गर्दैछ।
ल ल, अब राम्रै स्केल पाउँदो रहेछ है। अब जनताको आवाजलाई पनि तिम्रोबाट चाहिँ भनाइ चाहिँ के छ?
हाम्रो तक्दाह कमान अब धन्यवाद छ, राम्रै छ, धन्यवाद उनीहरूलाई।
हवस् त, तपाईँलाई पनि धन्यवाद।
यो चाहिँ जनताको आवाजले त्यो हराएको रासिनहरू यताउता खोजिदिँदैछ, खोज्दैछ। यो भोट चाहिँ विचार गर्नुपर्छ हौ।
हवस् त, धन्यवाद। नमस्कार दिदी।
नमस्कार नमस्कार। कहाँबाट हौ भाइ, कताबाट?
यी अब तपाईँहरूलाई यसो योपालिको भोट है नजिक आइसक्यो है, विधानसभा चुनाव है अब नजिक आयो, अब तपाईँहरूको चाहिँ अब भोट चाहिँ कसलाई दिने विचार छ है?
हजुर। विचार त अब जसले रासिन पानी दिन्छ त्यतै विचार गर्नुपर्छ। अब हाम्रो रासिनहरू हराएको थियो हो, खाएको थियो होला कसैले, अब त्यो खोजिदिनेपट्टि नै लाग्नुपर्छ होला हौ।
हवस् हवस्, धन्यवाद तपाईँलाई धेरै धेरै। हजुर, योपालि भोट नजिक नजिक आउँदैछ, तपाईँलाई चाहिँ कसलाई जिताउने इच्छा छ हौ?
नमस्कार। खै के भन्नु सकिन्छ नै, त्यस छैन। एक दुईवटा भन्नु मन लाग्यो। यो रासन पानी खोज्ने खोजिदिँदछ जनताको आवाज। जनताको आवाजले अब के भन्छ हामीलाई त्यो पनि त मान्नु पर्यो।
हवस् हवस्, धन्यवाद।
धन्यवाद।
नमस्कार है साथी,
नमस्कार नमस्कार।
योपालि भोट नजिक नजिक आउँदैछ है, अब यो 7 नम्बर उयसमा वार्ड नम्बर 7मा अब तपाईँहरूको है कसलाई जिताउने कसलाई उयो गर्ने चाहिँ इच्छा छ हौ योपालि भोटमा?
अब 7 नम्बर वार्डमा के कुरा गरौँ, हिजो अस्ति मेरो अब कति झन्डै 50-60 हजारको त अलैँची लग्यो। मिडियालाई बोल्यो, यहाँको मान्छेहरूलाई बोलायो, यहाँको मान्छेको त म त विश्वास लाग्नु छोडिसक्यो। अहिले भनौँ भने यसो जनताको आवाजमा केटा हिँड्दैछ, रञ्जन गुरुङ हिँड्दैछ, र पनि उहाँले गरिब दुःखी जनताको लागि त्यो उहाँले खोज्दैछ, र पनि ऊ पोस्टमा नभए पनि उसले राम्रो काम गर्दैछ, आटा चामल सहीमा पाउँदैछ हो खोजेको हिसाबमा।
हजुर,
अहिलेको नेताको त भरोसा त छैन। म त भोट त यसपालि त हुन्छ हुँदैन, मेरोबाट त भरोसा लाग्दैन है, म त ट्याक्कै लाग्दैन भरोसा।
हवस् हवस्, धन्यवाद। नमस्कार दिदी, अब योपालि विधानसभाको चुनाव हुँदैछ है, अब तपाईँले चाहिँ कसलाई सघाउने उयो छ हौ इच्छा छ?
नमस्कार। अब रासिन पानी जनताको आवाजले खोज्दैछ, उनीहरूले जे भन्छ त्यहीँ हाल्छु हामी त भोट।
हजुर हजुर, ल ठिकै छ दिदी, धन्यवाद।
धन्यवाद।
सोध्दै जाँदाखेरि चाहिँ कुरा चाहिँ के आउँदैछ यहाँ है, अब जति पनि अब जनताको लागि अब खोजिदिने जनताको आवाज छ, अब उहाँले जे भन्छ हामी त्यहीपट्टि लाग्छु भन्ने सोचाइहरू रहेछ मान्छेको। तपाईँको चाहिँ कस्तो छ सोचाइ?
मेरो पनि सोचाइ त्यही नै छ, किनभने उहाँले एउटा राम्रो क्यान्डिडेटलाई दिनुपर्छ भन्ने कुरो उहाँले राखेको छ। उहाँको सुझाउ मलाई एकदमै मनपर्यो र उहाँले जे भन्छ हामीले पनि त्यही गर्नुपर्छ, किनभने उहाँले एउटा जनताको हितमा काम गरेर देखाएको छ र उहाँले जे भन्छ हामी पनि जनताले पनि त्यही मान्नुपर्छ, किनभने नि उसले एउटा जनतालाई, साधारण जनतालाई काम गरेर देखाएको छ र उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र हेर्नुहोस्, अब यहाँ नेताहरू धेरै छ दार्जिलिङमा, मान्छेभन्दा बेसी नेताहरू छ हेर्नुहोस्। तर केन्द्र सरकारले हामीलाई केही दिएन भन्छ सबैले नै, अब मुखबाट सबैको सुनिन्छ। जबसम्म नेताहरू एक हुँदैन, केन्द्र सरकारले केही दिनेवाला छैन यहाँ। जब नेता एक हुन्छ तब मात्रै केही पाउनेवाला आशा छ भाइहरू।
केही पाउँछ।
र नेता नै एक हुँदैन र एउटा भौतिक शिक्षाले मात्रै नेता हुँदैन, एउटा आध्यात्मिक शिक्षा पनि हुनुपर्छ नेताकोमा। र हामी चाहिँ चुनेको छौँ जो जनताको आवाज प्रेसिडेन्ट रञ्जन गुरुङले जसलाई भोट दिनुपर्छ भन्छ उहाँलाई नै हामी भोट दिनेवाला छौँ योपालि चाहिँ, किनभने उहाँले जनतालाई रासन दिलाइदिएको छ।
हजुर हजुर।
त्यसले गर्दा हामीले उहाँको कुरालाई पनि हामीले नकार्नु हुँदैन, किन राम्रो काम गर्नेलाई राम्रै भन्नुपर्छ, नराम्रो काम गर्नेलाई नराम्रै भन्नुपर्छ।
तपाईँको भनाइअनुसार चाहिँ कालोलाई कालै, सेतोलाई सेतै भन्ने चाहिँ छ है।
यही हो। हेर्नुहोस् त, अब अहिले जलबोर्डको कसै नेताले कुरा उठाएको छ?
हजुर हजुर।
अब अहिले नल मात्रै छ, जल छैन। त्यसले गर्दा हामीले चाहिँ एकदमै राम्रो नेतालाई चुनेर चाहिँ भोट दिनुपर्छ। उहाँ जनताको आवाज प्रेसिडेन्ट रञ्जन गुरुङले पनि त्यसै भन्नुभएको छ। हामीले योपालि सोचेर बुझेर मात्रै भोट दिनुपर्छ। उहाँले जे भन्छ हामी त्यही कुरोमा रहेको छु ल।
हुन्छ हुन्छ दाजु, हवस्, तपाईँलाई धेरै धेरै हजुर
र मेरो यो सानो सुझावलाई यतिमै विराम गर्छु।
धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद।
हवस् त।
तपाईँलाई पनि धन्यवाद।